तपाईँ हेर्दै हुनुहुन्छ स्टार टिभी नेपाल HD। सबै किसिमको भिडियो, त्यो पनि सबैभन्दा पहिला फ्रीमा हेर्नको लागि सब्स्क्राइब गरेर घन्टी बजाउनुहोला। आलु यो संसारको सबै भूभागमा पाइन्छ र यसलाई नचिन्ने सायदै कोही होला। अझ भन्नुपर्दा आलुलाई तरकारीको राजा नै भनिन्छ र हामी दैनिक रूपमा आलु खाने गर्दछौँ। तर के तपाईलाई आलुका प्रकारका बारेमा थाहा छ? या भनौँ आलुको रङरूप कस्तो हुन्छ भन्ने कुरा त हामी सबैलाई थाहा भएकै कुरा हो। तर तपाईले कहिले विचार गर्नु भएको छ कतिपय आलु हरियो रङको पनि हुन्छ र कतिपय कालो पनि हुन्छ, धेरैजसो सेतो, रातो र खैरो हुन्छ। यस्तै आलुको रङहरूको बीचमा फाटफुट्ट हरियो आलु पनि हामी देख्न सक्दछौँ। यहाँनिर महत्त्वपूर्ण कुरा र हामी सबैले विचार गर्नुपर्ने कुरा के हो भने त्यस्ता छिट्टफुट्ट रूपमा देखिने हरियो आलु स्वास्थ्यको लागि अत्यन्तै हानिकारक छ। यो आलुको सेवनले मानिस बिरामी मात्रै होइन, ज्यानै समेत जान सक्छ। त्यसैले हामी आलु खाँदाखेरि विचार गर्नुपर्ने हुन्छ। यदि हरियो आलुको स्वाद तितो छ भने त्यस्तो आलु त पटक्कै खानु हुँदैन। त्यस्ता आलुहरू स्वास्थ्यको लागि हानिकारक हुन्छ र त्यस्तो तितो स्वाद भएको आलु एउटा विष पनि हो जसले हाम्रो जीवन नै लिनेछ। त्यसैले सबैभन्दा राम्रो के हो भने त्यस्तो हरियो आलुको कहिल्यै सेवन नगर्नुहोला र आफ्नो अमूल्य स्वास्थ्यलाई बचाइराख्नुहोला। हरियो आलु सेवन गर्नु भनेको विष सेवन गर्नु जस्तै हो। हरियो आलुमा एक प्रकारको क्लोरोफिलबाट आउँछ। वैज्ञानिकहरूको अध्ययनले हरियो आलुमा सोलानिन नामक एक विषादी हुन्छ जसले पखाला, बान्ता, रिंगटा, टाउको दुख्ने र अन्य विभिन्न रोगहरू निम्त्याउँछ। क्लोरोफिल मानव स्वास्थ्यको लागि साँच्चै नै हानिकारक हुन्छ। यही क्लोरोफिलका कारण आलु हरियो भएको हो। युनिभर्सिटी अफ नेब्रास्काका अनुसार यदि 45 किलोग्राम तौल भएको मानिसले करिब आधा किलो हरियो आलु खायो भने उसलाई विभिन्न रोगहरूले एकैपटक आक्रमण गर्छ र ऊ सिकिस्त बिरामी हुन्छ र अन्त्यमा उसको मृत्यु पनि हुन सक्छ। यो कुरा वैज्ञानिक र शोधकर्ताहरूले पुष्टि पनि गरिसकेका छन्। त्यसैले हामी यो हरियो आलुबाट सधैँ टाढा रहौँ र आलुको प्रयोग गर्दाखेरि विचार पुर्याउँ। कतै हाम्रो भान्सामा हरियो आलु त छैन? यदि छ भने अहिले नै त्यो आलुलाई हटाइहाल्नुहोस् र आफ्ना साथीभाइ तथा इष्टमित्रहरूलाई यो जानकारी पनि गराउनुहोला। तपाईलाई यो सामग्री कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।